छैन। बजारमा जबरजस्त दुईटा राय देखिन्छ फिस्कल फेडरलिजमको बारेमा। एउटाको राय छ यो खतम भयो, सकियो भन्ने, महँगो भयो भन्ने। तर त्यो महँगो भयो भन्नेले मैले अहिलेसम्म सुनेको छैन कि कति महँगो भयो भनेर भन्दैन। मैले यो कोट किन्न गयो भने कति महँगो भयो भने व्यापारीले पनि भन्छ, म पनि भन्न सक्छु, तर विरोध गर्नेले हामी हाम्रो फिस्कल फेडरल सिस्टमलाई महँगो त भन्यौँ, कति महँगो हामी भन्न सक्दैनौँ। र फेरि जबरजस्त सपोर्ट गर्ने ब्लाइन्ड सपोर्टर ग्रुप पनि छ बजारमा। त्यो ब्लाइन्ड सपोर्टरले के कुरा भनिदिँदैन हामीलाई भन्दा चाहिँ यो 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 कुराले कम छ भनेर, सस्तो छ अथवा एक्सेप्टेबल हो पनि भन्दैन। अहिले टियुले नेसनल प्रायोरिटी रिसर्च भनेर एउटा 50 लाखको 10वटा रिसर्च बाँड्ने गरेको छ। त्योमध्ये एउटा यही एरियामा मैले रिसर्च गर्ने भनेर प्रपोजल हालेर बिच बिचतिर पुगेको छु। सायद एउटा टेन्टेटिभ आन्सर चाहिँ मेरो रिसर्चले भन्न सक्ला कि होइन भने 40% खर्च सङ्घीयताले बढायो है गत 5 वर्षमा। सङ्घीयतामा जहाँ त्यो प्रदेश सरकारको खर्च 40% rise in a single year across the provinces भनेपछि त कहीँ न कहीँ यो ठिकसँग खर्च गरिएन भने त गडबड चाहिँ हो नै। यसरी केही सङ्केत गरिरहँदाखेरि हेर्नुहोस् त, यो मैले नेगेटिभ ग्राफ बनाएँ किन भन्दा हामीले यो बरो गरेको पैसा हो। हामीले बरो गरेको पैसा जेरोदेखि तल हाम्रो त हो, तर नेगेटिभ हो नि त। ऋण हाम्रो चाहिँ राष्ट्रिय ऋण भनिदिँदा पनि फरक पर्दैन। रफली भन्दा हामी एकैचोटि रसातलमै पुग्न लागेको छौँ। यसको जस्टिफिकेसन किन्सियन म्याक्रो इकोनोमिक्सको कहीँ न कहीँ ग्राफ पढेर हुर्केको वर्ग छ यहाँ 75%। त्यो Keynesian multiplier more than 1 हुन्छ भनेकै आधारमा हाम्रो वस्तुगत धरातलले त्यो Keynesian multiplier more than 1 बनाउँछ कि बनाउँदैन, त्यही वरिपरि चाहिँ हामीले खोज्न ट्राई गर्नेछौँ। थुप्रै ग्राफमध्ये एउटा इन्ट्रेस्टिङ ग्राफ मलाई यहाँ राख्छ। राष्ट्र ब्याङ्कको सरहरू हुने हुनेलाई मैले चाहिँ यो ग्राफलाई यहाँ देखाउन चाहेँ। यसमा चाहिँ कस्तो छ भन्दा यो ठाडो लाइनहरू चुनाव हुन्। धेरै तरिकाले व्याख्या गर्न सकिन्थ्यो इन्फ्लेसनलाई। हाम्रो ठाडो लाइनहरू चुनाव हुन्। चुनावको लगत्तै त्यो रातो लाइन भनेको इन्फ्लेसनको प्रेसर हो, आम मानिसको वे अफ त्यो लाइफको खर्च बढेको हो। त्यो हरियो भनेको शीतल बनाएको भनेको प्रत्येक चुनावले रातो बनाउँदो रहेछ एउटा बाहेक। राष्ट्र ब्याङ्कको त्यो हाम्रो मेथोडोलोजीमा केही न केही रिजर्भेसन होला छ। हाम्रोमा पोलिटिकल सर्टेनिटी छ तर गभर्नेन्स सर्टेनिटी छैन भन्ने गर्छु म चाहिँ। यही बिचमा यस्तै यस्तै ग्राफहरूको बिचमा हामीले के बिर्सिरहेछौँ भन्दा फ्लोरमा केही गजबका चिजहरू बिर्सिरहेछौँ। दसौँ उदाहरण मैले दिन सक्छु। नेगेटिभ त आयो, 753 पालिकामध्ये 19वटा पालिका कर लगाउने विषयमा बदनाम छन्। हाम्रो मिडिया त्यसैले भरियो। मैले स्टडी गर्दा गत 5 वर्षको 753वटै गाउँपालिकाको अध्ययन गर्दा कहीँ न कहीँ करमा बदनाम काम गरेको चाहिँ 17वटा गाउँपालिका छन्। ती कारणले दुईटा चाहिँ के छ अरूको कारणले इम्पोज भएको देखिन्छ एकाउन्टिङ। किन भन्दा जस्तै चितवन राष्ट्रिय निकुञ्जबाट 13वटा गाउँपालिकालाई दिनुपर्ने रेभिन्यू दुई त्यो हाम्रो एकाउन्टिङ सिस्टम नमिलेर 15वटामा गएको कारणले दुईटा बदनाम भएका हुन्। अरू 17वटा चाहिँ साँच्चै ससुराली जाँदा बाइकमा ट्याक्स लगाएर, कुखुरालाई ट्याक्स लगाएर बदनाम भए, तर 753मा 17 त धेरै होइनन्। त्यो नेगेटिभ चाहिँ मिडियामा भर्यौँ हामीले, तर थुप्रै पोजिटिभ कुरा स्थानीय लेभलमा भएका छन्। त्यो कुरा चाहिँ हामीले जानेनौँ कि बुझेनौँ कि भन्न चाहेनौँ कि हाम्रो के कारणले हो। उदाहरणको लागि यो एक महिना अगाडिको मात्रै इन्फर्मेसन हो। गाउँपालिका आफैले विद्यार्थीको होमवर्क चेक गर्यो। यस्तो दसौँ उदाहरण दिन सक्छु मैले चाहिँ। अब पाँच थर अझै माथि के जिल्ला ताप्लेजुङको एउटा गाउँपालिकाले मेडिकल पढाइरहेछ होइन बच्चाहरूलाई, 10 वर्ष आफ्नैमा आएर। यो रिभिजिटिङ गर्न जरुरी छ अब डेभलपमेन्ट डिस्कोर्सलाई। केलाई डेभलपमेन्ट भन्ने यो कहीँ न कहीँ हाम्रो डिस्कोर्सलाई रिभिजिट गर्न जरुरी छ। र त्यसमा एक नम्बरमा प्रब्लम भनेको हाम्रो स्ट्रक्चरल प्रब्लम नै हो। हाम्रो चाहिँ फर इक्जाम्पल इकोनोमिक भन्नुहुन्छ भने सर्भिस सेक्टर एकैचोटि इन्डस्ट्री सेक्टरमा नगइकन एकैचोटि जम्प गर्नु एउटा स्ट्रक्चरल प्रब्लम हो। जस्तै 90मा के भइरहेको थियो भन्दा चाहिँ कृषिबाट अझ 30देखि 40 वर्षको डेभलपिङ कन्ट्रिजको थ्योरिटिकल इकोनोमिक डेभलपमेन्टको थ्योरी हेर्दाखेरि जनरली अर्थतन्त्र के भयो भन्दा एग्रिकल्चरबाट बिस्तारै बिस्तारै इन्डस्ट्रीमा, त्यो बिस्तारै भनेको नि लगभग कम्तीमा 33% भनिएको, फेरि कम्तीमा एक तिहाई साइज इन्डस्ट्रीमा, अनि त्यसपछि सर्भिस सेक्टरमा जम्प गरेको कारणले इस्ट एसियनदेखि अमेरिकनसम्म त्यो ट्रान्जिसन हुने बेलामा चाहिँ अर्थतन्त्रले के गर्छ त भन्दा इन्फ्रास्ट्रक्चर बनाउँदो रहेछ। त्यो इन्फ्रास्ट्रक्चर कहिले कहिले एकदम महँगो पनि हुँदो रहेछ, तर लङ रनमा 100-200 वर्षलाई त्यसले क्यापिटल आउटपुट रेटियो घटाउने हुनाले चाहिँ त्यो ट्रान्जिसनको बेलामा क्याचअप गर्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अनि अरू सोसल डेभलपमेन्ट, हेल्थ, एजुकेसन पनि त्यसले त्यो बेलामा डेभलप हुन्छ र अनि सर्भिस सेक्टरमा जाने एउटा चाहिँ थ्योरिटिकल।
आइडिया छ र पेपरहरू जस्टिफिकेसनहरू छ। तर हाम्रोमा के भयो भन्दा कहीँ न कहीँ हामी इन्डस्ट्री कहिल्यै पनि 10 देखि 12%भन्दा माथि नगइकन कृषिबाट एकैचोटि सर्भिस सेक्टरमा गयौँ। त्यो कारणले बिचमा हाम्रो चाहिँ सोसल सेक्टरको इन्फ्रास्ट्रक्चरमा पनि खास डेभलप भएन, इन्डस्ट्रीलाई चाहिने इन्फ्रास्ट्रक्चर पनि त्यति राम्रोसँग डेभलप भएन, केही टुरिज्मसँग सम्बन्धित बाहेक। त्यसले के गर्यो त भन्दा हामी बिचमा चाहिँ मिसिङ इन्डस्ट्रियलाइजेसन फेजमा गयौँ। किन सम्भव भयो त? अरू ठाउँमा भए सम्भव हुन्थेन, नेपालमा किन सम्भव भयो त भन्दा रेमिटेन्सले हामीलाई कहीँ न कहीँ के गरिदियो त भन्दा त्यो जानलाई चाहिँ टेको लगाइदियो र हामी चाहिँ एकैचोटि अहिले 63भन्दा बढी सर्भिस सेक्टरमा छौँ। हामी 10%को 10 वर्षमै इन्डस्ट्री छौँ, त्यो पनि टुरिज्मको कारणले। टुरिज्मका कतिपय इन्डस्ट्रीहरू सर्भिसमा पर्छन्, कतिपय के पर्छन् त यता उद्योगपट्टि पनि यसले चाहिँ प्रमोट गरेको हुन्छ। क्यापिटल ब्याकवर्ड लिङ्केज भएको कारणले ठुलो देखिएको हो, त्यो कारणले एग्रिकल्चर अलिकति घटिरहँदाखेरि पनि सर्भिस सेक्टर नै बढ्ने हो। ग्लोबल्ली 80भन्दा बढी सर्भिस सेक्टर भयो भने पनि हामी अहिले नै 65%को लगभग सर्भिस सेक्टरमा जानु भनेको एउटा त्यो स्ट्रक्चरल चेन्ज हो। त्यो चेन्जको बेलामा हामीले पिकअप लिन सकेनौँ इन्फ्रास्ट्रक्चरमा। अब सोसल कुरा गर्दाखेरि चाहिँ अब हामीले सोच्नुहोस् त यसरी, मैले त एउटा बुक ड्राफ्ट गरेर आएको छु, मैले त्यो बुकको नाम नै रेमिटेन्स रिपब्लिक राखेको छु। जसरी बनाना रिपब्लिक भन्ने गरिन्छ, फेमस छ संसारभरि। हाम्रोमा मैले कहीँ न कहीँ हेर्दाखेरि चाहिँ रेमिटेन्स रिपब्लिक, हाम्रो पुरानो तपाईँको सबसे फर्स्ट सुनेको गीत सम्झिनुहोस् त, लाउरे कालो रेलको धुवाले रेमिटेन्स नै हो, साडी लाउरी बम्बईको रेमिटेन्स नै हो। हर हाम्रो एउटा गीतमा त रेमिटेन्स छ भने, साहित्यमा त रेमिटेन्स छ भने हामी 200 वर्षदेखि आज होइन रेमिटेन्सलाई हामीले माया गर्ने र गाली जे गरे पनि रेमिटेन्सको इतिहास भनिरहँदाखेरि हामीले अहिलेको इतिहास भनेर हुँदैन। र कस्तो हो भन्दा चाहिँ एउटा लाजमर्दो कुरा के छ भन्दा सायद यहाँ भन्न मिल्छ, मैले केही विदेशी साथीहरू भएको भए भन्थिनँ होला, हामी त यस्तो सोसाइटी हौँ जसको ग्रामर पनि विदेशीले लेखिदिएको। टर्नरले इन्डियामा आएको विदेशी लाउरेले आफूहरूलाई राई लिम्बू गुरुङ मगरलाई एउटै भाषा नभएको कारणले एकै खालको नेपाली बनाइदिएको भएर हाम्रो ग्रामर पनि टर्नरले लेखिदिएको हो इन्डिया आर्मीमा, ब्रिटिस आर्मीमा, इन्डियन ब्रिटिस आर्मीमा। भनेपछि त्यो रियालिटी, त्यो ट्रान्जिसनको रियालिटी, सोसल रियालिटी पनि हामीले ग्रो गरेनौँ। यस्तो बेलामा सर्टेन कुरा इनोभेट हुने रहेछ सोसाइटीमा, त्यो पनि हामीले इनोभेट गरेनौँ। र पोलिटिकलको कुरा चाहिँ मलाई के लाग्छ भन्दा, I may be wrong, मलाई करेक्ट गर्न सक्नुहुन्छ, आफ्नो आर्गुमेन्ट दिन सक्नुहुन्छ। मैले 2007 सालको पोलिटिकल चेन्जपछि 2008को चेन्ज अथवा 2016मा आएको संविधान, भुइँचालोले ल्याएको भनिन्छ यहाँ, तर भुइँचालोपछि आएको 16को संविधानलाई 2016लाई मात्रै मेजर पोलिटिकल चेन्ज मान्छु मैले चाहिँ। अरू बिचको चेन्जलाई पोलिटिकल चेन्ज भएर संविधान अर्को आउनु र नआउनुलाई, इलेक्टेड हुनु र नहुनुलाई हामीले पोलिटिकल चेन्ज भनेर हामी त्यो पोलिटिकल स्ट्रक्चर चेन्जको त्यो क्वेरी मण्डलमा हरायौँ र त्यसले पोलिटिक्सले सबै पोलिसी गाइडेड गर्ने हुनाले हामी सधैँ कन्फ्युज थियौँ। र जहिले हामीले पोलिटिकल चेन्ज गऱ्यौँ 7 सालपछि एकैचोटि आएर 2016मा त्यो बिचको पोलिटिकल ट्रान्जिसनमा पनि हामी कुहिराको काग नै भयौँ। यसरी सोसियो पोलिटिकल र इकोनोमिक जुन डाइमेन्सन छ त्यो बिचमा तिनै पटक हामीले मोमेन्टम लस गरेको देख्छु मैले। त्यो मोमेन्टम लस हुँदाको धेरै इक्जाम्पल दिन सक्ने मध्ये एउटा इक्जाम्पल दिन्छु मैले। त्यो बिचमा हामीले के गर्यौँ त, हाम्रोमा हेल्थ र एजुकेसन अहिले पनि प्रायोरिटी सेक्टर हो एग्रिकल्चर पछि। हामी के फ्रेङ्कली भनिदिँदैनौँ भन्दा प्राइभेट सेक्टरको आफ्नो डोमेन छ, उहाँहरूको आफ्नो टेरिटोरी छ, फुर्सद छैन भन्न पनि मिल्छ। हामी मिडिया र एकाडेमिया कहाँनिर चुक्छौँ भन्दा चाहिँ कसले हात हाल्छ हाम्रोमा हेल्थ र एजुकेसन पोलिसीमा, किन यत्रो कन्फ्युजन छ भनेर एक थरी हामी जागिरमा मक्ख पर्छौँ, एक थरीले हामी फुर्सदै छैन इन्फर्मेसनको लागि। जब बेलायत अथवा डिफिट र जिआइजेड दुवैजनाले सम्बन्धित हाम्रो स्ट्रक्चरल इस्युजहरूलाई एसिमिलेट गरेर कहीँ न कहीँ डिरेक्सन दिने ठाउँमा चाहिँ हामी यो हेल्थ, मैले एउटा इक्जाम्पल दिएँ, एजुकेसनको इक्जाम्पल दिन्छु, टाइम अलिकति गयो भने पनि किन भन्दा प्रमुख अतिथिहरू आउनु नै बाँकी हुनुहुन्छ, इन्ट्रेस्टिङै होला इक्जाम्पल। मेरो एक्सप्लोरेसन अथवा मैले पढ्दा के भेट्छु भन्दा चाहिँ 28 सालसम्म, सम्भवतः अलिक मेरोभन्दा सिनियर सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ यहाँ, तपाईँहरू सायद 28 सालभन्दा अगाडिको एसएलसीकै हुनुहुन्छ भने 28 सालभन्दा अगाडि, नयाँ शिक्षाभन्दा अगाडि नेपालको सबै स्कुल कम्युनिटी स्कुल हो। कुनै XYZ कुनै डोनरको सपोर्टमा हामीले के गर्यौँ त 28 सालमा नयाँ शिक्षा नीति ल्यायौँ र they induced, imposed, whatever you want to tell, सबै स्कुललाई के गरियो त राष्ट्रियकरण गरियो। चाइनापछि सेकेन्ड हाइएस्ट फुटवेयर एडभान्स कन्ट्रिजमा बेच्छन्। भनेपछि लेट बिगिनर्सले चाइना एडभान्स भएको कारणले छुटेको बजार पनि उनीहरूले लिन सक्दो रहेछ। त्यसरी नै हामीले थुप्रै कुरामा we are late beginners, तर हामी त्यो लेट बिगिनर्समा पनि हामी अलरेडी मिसइन्फर्म छौँ। त्यो कारणले unknown on recent changes and their policy preparedness.
अनि त्यो कारणले हामी के भयौँ भन्दा चाहिँ अहिलेको रिसेन्ट चेन्जेसमा चाहिँ अब धेरै उता पनि जान्न म, कोभिडदेखि यताको दुईवटा चेन्ज मान्छु मैले, मेजर्स प्याराडाइम सिफ्ट। कोभिडको बेलामा देखा जाएगा डब्लुटिओ, देखा जाएगा अरू कुरा भनेर न्युजिल्यान्डले एग्रिमेन्ट गर्यो जापानसँग अर्ग्यानिक फुड भनेर, चिलीले नर्वेसँग एग्रिमेन्ट गर्यो। डब्लुटिओको थुप्रै कुरा त्यो कोभिडको बेलाको अनसर्टेनिटीमा सौखुन माफ भन्छ नि, ट्रेडमा थुप्रै कुरा माफ दिएको कारणले थुप्रै देशहरूले इनोभेट गरेर त्यो कुरा इस्टाब्लिस भयो। डब्लुटिओ सेटलमेन्टमा पनि के हुन्छ त, डब्लुटिओमा धेरैभन्दा धेरै भयो भने डिस्प्युट सेटलमेन्ट बडीले दुई वा दुईभन्दा बढी पार्टीलाई 100 रुपियाँ मध्ये तेरो यति सेयर भनेर बाँड्ने त हो नि, नियमै गडबड भयो भने पनि। त्यो कारणले हामी त्यसमा पनि हामीले नेपालले केही पनि इनोभेट गर्न सकेनौँ हामीले। अथवा इन्डियालाई बेच्नको लागि चाइनिज मास्कको फ्याक्ट्री त खोल्न सक्थ्यो नि, त्यति पनि हामीले गर्न सकेनौँ भने अहिले पोलिटिकल इकोनोमी अथवा एउटा चाहिँ डलरको महा प्याराडाइम सिफ्ट हुनेवाला छ। इन्डियाको माइन्डसेट पनि चाइनालाई नजिस्काउँ भन्नेवाला देखिन्छ। कहीँ न कहीँ हाम्रो चाहिँ this should be the right time यो वर्ष कि ब्रिक्स ब्याङ्कबाट पैसा लिने हो कि कुनै पनि अर्को ब्याङ्कबाट पैसा लिएर गैर डलरमा लोन लिएर कहीँ न कहीँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने ठाउँमा हामी फेरि कहाँ गएर फस्यौँ त भन्दा हामी गएर फस्यौँ। अब यहाँ इन्भेस्ट हुने भनेको इनर्जीमा हो, ठुल्ठुलो इनर्जी भनेको सबै व्यापारी सरहरू हुनुहुन्छ, उहाँहरूलाई बढी थाहा छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआई किन आउन सक्दैन इनर्जीमा नेपालमा भन्दा लगानी मध्येको 90% अनकन्ठा नेपालको गाउँमा जहाँ पोलिटिकल र गभर्मेन्ट स्टेबिलिटी नभएको ठाउँमा खन्याउनुपर्छ। त्यो खन्याउनलाई त प्राइभेट सेक्टर त्यति छिटो तयार हुँदैन नि। त्यो कारणले प्राइभेट इन्भेस्टमेन्ट होइन कि इन्स्टिट्युसनल इन्भेस्टमेन्ट भयो भने गभर्मेन्ट टु गभर्मेन्ट र ठुलो ब्याङ्क टु ठुलो ब्याङ्क हुन सक्थ्यो। त्यहाँ पनि हामी कता कता एमसिसीको छिर्को हालिसक्यौँ। र मलाई लाग्छ यो चाहिँ हामीले सबसे सेलिब्रेट गर्ने भनेको वान विन्डो पोलिसी भन्छौँ नि हामीले, एफडिआईको वान विन्डो पोलिसी, त्यो सबसे रेडिकल सबसे खराब पोलिसी हो कि नेपालको। किन भन्दा फरेन इन्डाइरेक्ट इन्भेस्टमेन्ट दुईवटा कारणले आउँछ, एउटा स्ट्राटेजिकली आउँछ, एउटा प्रोफिटको लागि आउँछ। अनि स्ट्राटेजिकली आउने त हाम्रो डिप्लोमेसी पुग्नु पर्यो, स्ट्राटेजिकली होइन प्रोफिटको लागि आउने ठाउँमा हेर्दै जानुहोस् त, स्टडी हेर्दै जाने हो भने अल्फारो भन्ने हार्वर्डको महिला प्रोफेसर यसको सबसे आधिकारिक राइटर हुनुहुन्छ, उहाँहरूको स्टडीले के भन्छ भन्दा त्यो हरिजेन्टल्ली आउने एफडिआई र भर्टिकल्ली आउने एफडिआई, टायर बनाएर गाडीमा एसेम्बल गर्नेदेखि लिएर एउटै फ्याक्ट्रीमा धेरै उत्पादन गर्ने दुवै थरी एफडिआई र स्टेट लेभलको एफडिआई र फर्म लेभलको एफडिआई सबै सबै कहाँ जान्छ त भन्दा इन्स्टिट्युसनल क्वालिटी रिलेटिभली लो भएको ठाउँमा। अझै यसलाई कसरी भन्छन् इकोनोमिक्समा भन्दा रिलेटिभली इनडिसिप्लिन कन्ट्रीमा जान्छ। भनेको रिलेटिभली के हुन्छ त त्यो भन्दा कहीँ न कहीँ थोरै पोलिसीमा खेल्न पाउने ठाउँमा जान्छ। अनि हामी के भनिदिन्छौँ, एउटा यस्तो खालको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आओस्, चिटिक्क परेर आओस्, सबै कुरा झोलामा लिएर आओस्। अनि हाम्रो एउटा कन्फ्लिक्ट रिडन कन्ट्रिजहरूमा कसरी पोलिसी सिक्वेन्स थियो भन्ने थियो र त्यसको आधारमा डेभलप भएर युएनले 13वटा ट्रान्जिसन कन्ट्रिजको पोलिसी सिक्वेन्सिङको स्टडी गर्दाखेरि, ग्रोथ डायग्नोस्टिक गर्दाखेरि यो खालको सिक्वेन्स आएको थियो। र त्यसको पोसिबल सोल्युसन के हुनसक्छ त भन्दा हाम्रोमा चाहिँ accepting the federal structure and seeking innovation through it should be the priority. मलाई लाग्दैन व्यक्तिगत रूपमा कि अब पोलिटिकल चेन्ज 7 साल र अहिलेको गणतन्त्रपछि फेरि हामीसँग टाइम, रिसोर्सेस र इनर्जी फेरि यो सरकार परिवर्तन गर्ने अथवा यो गभर्नेन्स सिस्टम परिवर्तन गर्ने हामीसँग छ जस्तो मलाई लाग्दैन। एउटा प्रिपेयर्डनेस पनि छ जस्तो लाग्दैन। अनि एउटा चाहिँ त्यो सबसे कस्टली हुन्छ। यति भनेपछि मसँग तिनवटा थोर पावर पोइन्ट सर्टकटमा मात्रै छ। यो ओभरअल अर्थतन्त्रको थियोरिटिकल सैद्धान्तिक कुरा। 8% ग्रोथ गर्ने एक्सपेक्ट गरेको लास्ट इयर 0.8% मात्रै ग्रोथ गर्ने हामीले फेरि रिभाइज गऱ्यौँ। अब यो रिभाइजको चक्कर अर्को छ फेरि, हाम्रो थापा सर हुनुहुन्छ, हामीले अस्ति टियुमा कार्यक्रम पनि गऱ्यौँ। अब हाम्रो सरकारले इस्टिमेट गर्दा कत्रो कुरा छ र नेपालको अर्थतन्त्रको ग्रोथ प्रोजेक्ट गर्नलाई क्यापिटल आउटपुट रेसियो निकालेर हेरोडोमर मोडलबाट इभन सोलो मोडलमा पनि जाँदैन हाम्रो सिस्टम, एक्सेल सिटमा थोरै खेल्न सक्ने हाम्रो स्टुडेन्टले गर्न सक्छ। हामी एउटा इस्टिमेट गऱ्यौँ, फाइन, वर्ल्ड ब्याङ्कलाई दिन्छौँ, फेरि हामी किन दियौँ हामीले स्पोर्ट्स, वर्ल्ड ब्याङ्कले अर्को इस्टिमेट गर्छ, फेरि आइएमएफले अर्को इस्टिमेट गर्छ। नेपाल जस्तो अर्थतन्त्रको सामान्यभन्दा सामान्य कुराको ग्रोथ प्रोजेक्ट गर्नलाई वर्ल्ड ब्याङ्क चाहिन्छ, आइएमएफ चाहिन्छ, चाहिँदैन नि होइन। हामीसँग सिस्टम छ, स्ट्याटिस्टिक्स अफिस छ, गभर्मेन्ट छ, राष्ट्र ब्याङ्क छ। अनि हामी के गर्छौँ, हामीसँग तिनवटा त ग्रोथ प्रोजेक्सनै गर्छौँ हामी। 15 योजना हामीलाई मतलब छैन, फिस्कल पोलिसी हामीलाई बचाउनु मतलब छैन, मोनिटरी पोलिसी हामीलाई मतलब छैन, हामीलाई अरू थुप्रै पोलिसी कोअर्डिनेट्सको मतलब छैन। अनि वर्ल्ड ब्याङ्कले 4.1 भन्छ, आइएमएफले 4.2 भन्छ र मैले बुझेअनुसार मेरो थ्योरीले के भन्छ भन्दा ग्रोथ प्रोजेक्ट त्यसरी गरिँदैन। बेस्ट केसमा यो हुन्छ, इन्टरमिडिएट केसमा यो हुन्छ र वर्स्ट केसमा यो हुन्छ सम्म भनिन्छ। कमसेकम के भइदिन्छ त फेरि हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्कमा पनि हाम्रै भाइ बहिनीहरू फेरि प्र्याक्टिस गर्नलाई त्यहाँ ठुलो त्यो तालिम केन्द्र जस्तो छ त्यहाँ पनि। त्यो कारणले नाम लिन चाहिनँ, तर यति पावरफुल कि जतिखेर चाहिँ अर्को आर्म कन्फ्लिक्ट सुरु हुनुभन्दा अगाडिको अथवा 42 बुँदे कि 41 बुँदे देउबालाई दिएर जङ्गल पस्नेहरूको भन्दा बुढो फेकुसी एउटा चाहिँ सोसाइटीमा भुसको आगो भएर बसेको छ। त्यो कारणले मैले यसलाई प्रब्लममा लागेँ। सोसल डिससेटिस्फ्याक्सन यति ठुलो रूपमा छ अनि they are getting organise, यहाँ भन्नु मिल्दैन सायद, र यो लेभलमा छ कि कहीँ न कहीँ आर्म स्ट्रगलको प्र्याक्टिस तालिम गरेको त मेरै आँखाले देखेको रिसेन्टली एक महिनाभित्र। त्यो काठमाडौँ वरिपरि मात्र युनिभर्सिटी पढ्ने, पढाउने, एनआरएन बनेर पैसा कमाउने अनि धेरै भाषा जान्नेदेखि लिएर यो हर प्रकारको जुन सफ्ट पावर डेभलप भएको छ त्यसको पनि म्याचुरिटी खासमा भन्यो भने इन्डिया बङ्गलादेशहरूको जति नै म्याच्योर हुनुपर्ने, हाम्रो पनि 200-300 वर्षको इतिहास हो बाहिर पढ्न जाने आउने इतिहास, त्यहाँ कहीँ न कहीँ त्यहाँ म्याचुरिटी हाम्रोमा चाहिँ मेरो एकदम म बायस हुन सक्छु, मैले केही एक्जाम्पल स्याम्पल सेलेक्सन बायस हुनसक्छ र जुन लेभलको लेखेको पढेको जानेको ठुलो ठाउँ देखेको मान्छेहरूको आइडिया जुन प्रकारले स्टेट बिल्डिङमा सोसल फर्मेसनमा प्रयोग हुनुपर्ने कि त प्रयोग कम भइरहेको अथवा गलत प्रयोग पो भएको हो कि भन्ने भान चाहिँ मलाई परेर हुनाले त्यो पनि कहीँ न कहीँ हाम्रो चाहिँ स्कुलिङ नपुग्या हो कि अथवा हामीले चाहिने भन्दा बढी पहिला पहिला आएको थियो नि एउटा रसेन्द्र भट्टराई भन्ने कान्तिपुरमा न्युज आएर पुरै हङ्गामा, पुरै कति वल्लो देशदेखि पल्लो देश जाँदाखेरि पनि केमा जान्छ अरे भन्ने खालको त्यो खालको कहीँ न कहीँ हामीले भाउ नदिने मान्छेलाई बढी भाउ त दिइरहेको छैनौँ हामीले हाम्रो सो कल्ड सफ्ट पावरलाई भन्ने चाहिँ अहिलेको मलाई भान पर्छ। र पोसिबल सल्युसन के छ मैले लास्टमा आएँ। अनि गभर्नेन्स इस्युमा इनोभेसन र सर्ट टर्म इन्टरभेन्सन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। स्थानीय निकाय जुन प्रकारको छ यहीँनिर इनोभेट नगर्ने हो भने अब काठमाडौँ उपत्यकाको स्कुल सुधार्नलाई काठमाडौँ महानगरपालिकालाई फेसिलिटेट नगर्ने हो भने देखिहाल्यो नि त, फोहोर उठाउनु पनि त उसलाई क्यापेसिटेट गर्नुपर्ने देखियो भने सर्ट रनमा गभर्नेन्स इस्यु इनोभेसन गर्नुभन्दा अरू उपाय छ जस्तो लाग्दैन मलाई। त्यसपछि एक्सपान्सनरी र स्टेबिलिटीको चक्करमा हामी मोनिटरी पोलिसी फिस्कल पोलिसी अलिक बढी डिबेट भयो कि हाम्रो जुङ्गाको लडाइँ बढी भयो कि, अनि हामी चाहिँ कहीँ न कहीँ डबल डिजिटल ग्रोथ कुनै वर्ष छुन पाएदेखि चाहिँ साइकोलोजिकली ठुलो असर पर्थ्यो कि पोजिटिभ असर भन्ने चाहिँ मलाई लागिरहन्छ। र 15औँ योजनाले कहीँ न कहीँ त्यो सोचेको चाहिँ थियो, त्यसमा बिचमा कहीँ न कहीँ इम्प्लिमेन्टेसनमा हामीले कोभिडलाई बाहना गऱ्यौँ, अरू अरू बाहना गरे तापनि हाम्रो कहीँ न कहीँ मिसम्याच देखेको कारणले 5 देखि 10 वर्षको मिडियम टर्ममा चाहिँ अलिकति यो स्टेबिलिटी र एक्सपान्सनरी बिचको गडबडमा हामी नफस्ने हो कि एउटै बनाउने हो कि जस्तो मलाई लाग्छ। बजेट।